जय शम्भु। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरुलाई शेयर बजारसँग सम्बन्धित एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आजको भिडियोमा हामी राउन्ड नम्बर ट्रेडिङको बारेमा कुरा गर्नेछौँ। राउन्ड नम्बर ट्रेडिङ चाहिँ एउटा प्राइस एक्सन ट्रेडिङ मेथड हो। यो मेथडबाट तपाईहरुले ट्रेड गर्दा कुनै पनि इन्डिकेटरहरू जरुरत पर्दैन हैन, धर्कावाला सपोर्ट रेजिस्टेन्स पनि तपाईहरुले हेर्नु पर्दैन। यसमा चाहिँ सिर्फ प्राइस र क्यान्डल हेरेर मात्र हामीले ट्रेड गर्न सक्छौँ। राउन्ड नम्बर ट्रेडिङले कसरी काम गर्छ भन्नको लागि म तपाईहरुलाई केही उदाहरण दिन चाहन्छु। तपाईहरुले ज्यादातर पसलहरूमा देख्नु भएको होला, सामानहरूको मूल्य 100 रुपियाँ राखिएको हुँदैन, 99 रुपियाँ राखिएको हुन्छ हैन। जस्तै तपाईको 499 राखिएको हुन्छ, 500 राखिएको हुँदैन। मानौ तपाई एउटा चप्पल किन्ने विचार गर्नुभयो र तपाईले चप्पल किन्नको लागि बजेट चाहिँ 500 छुट्याउनु भएको छ, 500 भित्र म एउटा चप्पल किन्छु। अब तपाईले त्यहाँ चप्पल पसलमा जानुभयो भने 500 देख्नुभयो भन्दा तपाईले 499 देख्यो भने त्यो चप्पल किन्ने चान्स ज्यादा हुन्छ। किन भन्दा 500 चाहिँ तपाईको बजेटको एक्ज्याक्ट पैसा जान्थ्यो, 499मा देखेपछि तपाईको बजेटभित्र आयो नि त। त्यो भएपछि प्राइसले कसरी काम गर्यो भन्दा 500 चाहिँ तपाईको रेजिस्टेन्स भयो के, जुन 500 तपाईले छुट्याउनु भएको छ चप्पल किन्नको लागि, जस्तै जुत्ता किन्नको लागि 5000 छुट्याउनु भयो, अब तपाईले 5000 ठ्याक्कै जुत्ताको प्राइस भन्दा 4999 भयो भने तपाईको बजेटभित्रै आयो, कममै आयो। त्यो भयो भने मान्छे खुसी भएर किन्छन्। 5000 छुट्याएको 5000 खर्च भयो, हुन त 1 रुपियाँको फरक हो। प्राइसले यसरी रियाक्ट गर्छ। र तपाईहरुले अरू ठाउँमा पनि देख्नुभयो होला हैन, प्रत्येक पसलहरूमा त्यस्तै टाइपको मूल्य हुन्छ, अनलाइन मूल्यहरू त्यसरी निर्धारण गरिन्छ। भनेपछि स्टक मार्केटमा पनि त्यस्तो हुन्छ। हेर्नु तपाईले कसरी हुन्छ भन्दाखेरि तपाईले एउटा सेयर किन्छु भनेर सोच्नु भएको छ, ल ब्याङ्कको सेयर अहिले घटेर आइरहेछ, घटेर आयो भने तपाईले 200मा किन्छु अथवा 180मा किन्छु भन्नुहुन्छ के हैन, 201मा किन्छु भनेर त कोही बसे आउँदैन। अब तपाईले मानौ 200मा किन्नुभयो अरे, बेच्नुभयो भने कतिमा बेच्नुहुन्छ? 300मा बेच्ने होला। कोही मान्छे पनि 298मा बेच्छु भनेर त बसे आउँदैन नि। हो, त्यो नम्बरहरूले चाहिँ अटोमेटिक रूपमा सपोर्ट र रेजिस्टेन्सको रूपमा प्रत्येक राउन्ड नम्बरले रियाक्ट गर्ने गर्छ। अब तपाईहरुले यसरी चाहिँ त्यो राउन्ड नम्बरलाई आधार बनाएर ट्रेड गर्न सक्नुहुन्छ। त्यो मेथड आज म तपाईहरुलाई सिकाउँदैछु। राउन्ड नम्बरमा चाहिँ कस्तो हुन्छ भने यदि कुनै पनि सेयरको प्राइस जतिवटा धेरै जिरो भयो त्यो राउन्ड नम्बर हो, जति धेरै जिरो भयो त्यति स्ट्रङ सपोर्ट र रेजिस्टेन्स हुन्छ। मानौ हैन तपाईले 1560 भयो भने एउटा जिरो भयो, तर त्यहाँ 1500 भयो भने दुईटा जिरो भयो, भनेपछि 1560 भन्दा 1500 स्ट्रङ सपोर्ट अथवा रेजिस्टेन्स हुन सक्छ। त्यसै गरी तपाईको 1500 भन्दा पनि 1000मा त तपाईको तिनटा जिरो हुने भयो, त्यो स्ट्रङ सपोर्ट रेजिस्टेन्स हुन सक्छ। तपाईहरुको जतिवटा धेरै जिरो भयो त्यो चाहिँ स्ट्रङ सपोर्ट अथवा रेजिस्टेन्सको रूपमा काम गर्छ। यसको लागि तपाईलाई धर्काहरू, पहिलाको हिस्ट्रीहरू पनि खासै हेर्नु पर्दैन। यो चाहिँ हामीले नेप्सेमा पनि लागू गर्न सक्छौँ, विभिन्न स्टकमा पनि लागू गर्न सक्छौँ। र त्यसमा हामीले राउन्ड नम्बरमा सपोर्ट रेजिस्टेन्स हेरिसकेपछि क्यान्डल चाहिँ हेर्न जान्नुपर्छ। क्यान्डल हामीले कसरी हेर्छौँ भन्दा तपाईले राउन्ड नम्बरमा जस्तै 2000 एउटा राउन्ड नम्बर हो भने 2000मा कस्तो क्यान्डल बन्छ, 2000मा बनेको क्यान्डलको हाईको नजिकै क्लोजिङ हुन्छ भने त्यसलाई चाहिँ बायरहरू हाबी भएको क्यान्डल भन्ने हो। तर हाईको नजिकै भन्नाले जस्तै आज 2000मा प्राइस आयो होइन, अब 2000मा प्राइस आउँदा त हुनसक्छ प्राइसको रेन्ज हुन्छ तलमाथि, र क्यान्डलको तपाईँले हाई र लोदेखिको जुन एरिया हेर्नुहुन्छ त्यो एरियाको चाहिँ आज कारोबार भएको मितिमा अन्तिममा बन्द हुँदा चाहिँ हाईको नजिकैतिर बन्द हुनु पर्यो। त्यो भयो भने चाहिँ अब हाम्रो राउन्ड नम्बर पनि थियो जुन चाहिँ हाम्रो अटोमेटिक एउटा सपोर्ट र रेजिस्टेन्स काम गर्छ। र यदि हाईको नजिकै क्लोज भयो भने अब यसले माथि जाने सङ्केत गर्छ, लोको नजिकै क्लोज भयो भने तल जाने सङ्केत गर्छ। जस्तै म तपाईहरुलाई चार्टमा गएर उदाहरण देखाउन चाहन्छु, दुई तिनवटा चार्टै हेरौँ। सुरुमा हामी नेप्सेको चार्ट हेरौँ। यो नेप्सेको चार्टमा मैले अलिकति जुम गरेँ र तपाईले यहाँ हेर्नुभयो अस्ति मार्केट बढेर जाँदै गर्दा 2200मा पुग्यो। 2200 त राउन्ड नम्बर हो नि, दुईटा जिरो छ। जब 2200मा पुग्यो तपाईले हेर्न सक्नुहुन्छ यो क्यान्डलको हाई यहाँनिर हाई थियो, यहाँनिर लो थियो। अब क्लोज कहाँ भयो? तल यहाँ आएर क्लोज भयो। अब हेर्नु 2200मा पुग्यो भनेपछि तल आएर क्लोज भयो नि त, माथि हाई र लो भएको तलपट्टि भागमा क्लोज भयो। यहाँ तपाईले बुझ्नु पर्थ्यो कि यो राउन्ड नम्बरले रियाक्ट गर्यो। अब यहाँ चाहिँ सेलिङ हो। किन सेलिङ हो भन्दा 2200 अटोमेटिक रेजिस्टेन्स हो, जुन चाहिँ प्राइस एक्सनकै रेजिस्टेन्स हो होइन, प्राइसकै रेजिस्टेन्स हो। यस्तो एरियामा सेलिङ आयो र त्यसपछि मार्केट घट्यो। तपाईले पहिलोचोटि जब यहाँ 2000मा प्राइस आयो हेर्नु, यहाँ आएपछि एउटा बुलिस क्यान्डल बन्यो। किन 2000मा बुलिस क्यान्डल बन्यो? 2000 पनि 2200 भन्दा स्ट्रङ सपोर्ट हुन्थ्यो, 2200 रेजिस्टेन्स भयो भने 2100मा पनि हुन, तपाईले हेर्नु 2100मा पनि एक दिन ग्रिन क्यान्डल बनेको थियो, मार्केट माथि लान सकेन, तर 2100मा त केही न केही रियाक्ट भएको छ नि, एउटा ग्रिन क्यान्डल बनेको छ। 2000मा झन् ठुलो ग्रिन क्यान्डल बन्यो। 2000मा तिनवटा नम्बर जिरो थियो, त्यो भएको कारणले यहाँ ग्रिन क्यान्डल बनेको, यहाँ चाहिँ बायर हाबी भए।
तर यो पाल चाहिँ अब अलिअलि यहाँ डिस्ट्रिब्युसन भएर अलिअलि आउँदा यो पाल चाहिँ 2000मा रोकिएन। तर तपाईँले यस्तो नम्बरमा धेरै ठाउँमा हेर्न सक्नुहुन्छ जहाँ मार्केटले केही न केही गरेको हुन्छ। तपाईँले योभन्दा अगाडि 1900मा हेर्नु, 1900मा आएपछि ठ्याक्क 1900 भनेको राउन्ड नम्बर हो। यहाँ हामीले अरू सपोर्ट रेजिस्टेन्स हेर्न जरुरी नै छैन। राउन्ड नम्बर आयो, यहाँ पछि बुलिस क्यान्डल बन्यो, यो क्यान्डलले एउटा बुलिसनेस देखायो होइन, ठिकै हाईमै क्लोज भएको छ। त्यसपछि मार्केटले माथि लिएर गयो। तपाईँले यो बेलादेखि हेर्नुहुन्छ 1800मा पनि आएको थियो मार्केट। त्यसपछि हेर्नु हाई लो र क्लोज हेर्नु भने माथिको साइडमा क्लोजिङ दियो, त्यसपछि मार्केटले माथि लिएर गयो। कहाँ आएर मार्केट फर्क्यो भन्दा 2100मा आएपछि, 2100मा आएपछि यो पनि राउन्ड नम्बर थियो। यहाँ हाई लो र क्लोजिङ हेर्नु भने तल। तपाईँले यसमा चाहिँ के हेर्नु पर्यो, क्यान्डलको हाई लो र क्लोज हेर्नु पर्यो। यदि हाईबाट क्लोजिङको बिचमा ग्याप धेरै छ अथवा लोपट्टि चाहिँ क्लोज भएको छ, यहाँ लोको नजिकै क्लोज भएको छ, हाईको नजिक भएको छैन, लोको नजिकै क्लोज भयो भने मार्केट घटेर जाने भयो, हाईको नजिकै क्लोज भयो भने बढेर जाने भयो। यदि यो दिनमा चाहिँ मार्केट यहाँसम्म पुगेको थियो, यतातिर आएर क्लोजिङ भएको भए ग्रिन क्यान्डल हुन्थ्यो, यो चाहिँ रेजिस्टेन्स 2100को ब्रेक गरेर माथि जाने चान्स हुन्थ्यो। अथवा 2200मा पुगेको दिन पनि माथिपट्टि क्लोज भएको भए चाहिँ अब भोलिपल्टदेखि बढेर जाने चान्स हुन्थ्यो। यो चाहिँ तपाईँहरूको प्राइस एक्सन ट्रेडिङ हो। यसमा चाहिँ हामीले के हेऱ्यौँ, राउन्ड नम्बरहरू हेऱ्यौँ र क्यान्डल मात्र हेऱ्यौँ। यसरी तपाईँले विभिन्न स्टकमा ट्रेड गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई केही हिस्ट्रीमा पनि अरू पनि देखाइदिन्छु डाटाहरू, यति डाटा पर्याप्त नहोला। जस्तै तपाईँले मार्केट हेर्नु, तपाईँले 3200मा पुगेको बेला हेर्न सक्नुहुन्छ। 3200मा पुगेको बेलामा के भयो, हामीले दुई दिनको हेरौँ। 3200मा पुगेको बेला एक दिन भएको थियो, यहाँ माथिको स्याडो बनायो, माथि अलिकति प्राइस रिजेक्ट गर्यो, फेरि 3200 भन्दा माथि पनि भोलिपल्ट मार्केट गयो। तर त्यो दिन तपाईँले हेर्नुभयो भने यहाँसम्म पुगेको थियो, 3200 भन्दा माथि पनि गएको थियो। अब तपाईँको यहाँ तल आएर ठ्याक्क क्लोज दियो, 3200 त रेजिस्टेन्स हुन्छ। त्यसपछि घट्दै आयो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2800मा, 2800 त एउटा सपोर्ट हुनुपर्ने, एक दिनमा लो प्राइस रिजेक्ट गर्यो, भोलिपल्ट ठुलो सपोर्ट लिएको थियो। तर अब यहाँ नेगेटिभ सेन्टिमेन्ट आएको थियो। यस्तो प्राइसमा हेर्नु अटोमेटिक रियाक्ट गरेकै छ। 2500मा हेर्नु, यहाँ आएर तपाईँको 2500मा एक दिन अलिकति तल स्याडो बनायो, भोलिपल्ट एउटा बुलिस क्यान्डल बनाएपछि 2900सम्म गयो। अब यहाँ 2900को नजिकै पुगेको थियो, त्यसपछि यहाँ 2900मा सेलिङ प्रेसर आयो, मार्केट घट्यो। यसरी तपाईँहरू विभिन्न एरियामा हेर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिसमा अथवा प्राइस एक्सन ट्रेडिङमा पनि कुनै पनि कुराले 100% टाइम सधैँ काम गर्छ भन्ने हुँदैन। यसको पनि एकुरेसी भनेको 70% मात्र हो। तर यसमा तपाईँले एमएसिडी, आरएसआई, विभिन्न मुभिङ एभरेज धेरै कुरा हेर्नु परेन। एउटा कुरो राउन्ड नम्बर हेर्नु पर्यो हैन, राउन्ड नम्बरले कसरी रियाक्ट गरेको छ, अनि त्यहाँ क्यान्डल हेर्नु पर्यो। क्यान्डल चाहिँ आज कारोबार भएको एरियाभरि माथि क्लोज भएको छ कि तल क्लोज भएको छ, यति हेरिसकेपछि तपाईँहरूले सजिलै धेरै इन्डिकेटर नजानिकन, टेक्निकल एनालाइसिसको अरू धेरै कुरो नसिकिकन पनि ट्रेड गर्न सक्नुहुन्छ। यो चाहिँ शुद्ध प्राइस एक्सन ट्रेडिङ हो। यसको एकुरेसी 70% भन्दा माथि छ, तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ। जस्तै अब मार्केट यहाँबाट घट्यो भने अर्को 1900मा सपोर्ट छ, तपाईँले हेर्नुभयो होला। अब 1900मा सपोर्ट लिन्छ कि लिँदैन, पहिला यहाँनिर हेर्नु 1900मा लिएको छ होइन, यहाँ पनि आएर 1900मा आएर कस्तो क्यान्डल बन्छ हेर्नु पऱ्यो। यदि 1900मा आउँदाखेरि तपाईँको क्यान्डल चाहिँ तलतिर क्लोज भयो भने त भएन। जस्तै प्राइसको एउटा यस्तो क्यान्डल बन्यो 1900मा आएर, अनि यस्तो क्यान्डल बन्यो, अनि यो चाहिँ रातो क्यान्डल बनेर तलपट्टि क्लोजिङ भएन। तर 1900मा आएर क्यान्डलको एरियाभरि यति छ, माथिको साइडमा क्लोज भयो भने 1900बाट मार्केट फर्किने सम्भावना हुन्छ। यदि 1900मा आएर भएन, माथिको भएन भने 1800 हेर्नु पर्यो होइन, 1800मा दुईवटा शून्य छ। यसरी तपाईँहरूले विभिन्न नम्बरहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सपोर्ट रेजिस्टेन्सको लागि र बढ्दै जाँदाखेरि त्यो रेजिस्टेन्समा पुगेपछि घट्छ नै भन्ने होइन, त्यहाँ कस्तो क्यान्डल बनाउँछ र त्यो क्यान्डलमा चाहिँ क्यान्डलको एरियाभरिमा माथितिर क्लोज हुन्छ कि तलतिर, माथितिरको धेरै लामो स्याडो भयो भने त्यहाँबाट घटेर आउने चान्स हुन्छ भने तलको स्याडो लामो अथवा माथि स्याडो भएन, तपाईँको दिनभरिको ट्रेडिङ एरियामा लास्टमा क्लोज चाहिँ हायर साइडमा हुनु पर्यो बढ्नको लागि। यदि लोवर साइडमा हुन्छ भने घट्ने सम्भावना हुनसक्छ। तपाईँले नेप्सेमा हेर्नुभयो, एउटा दुईवटा स्टकमा पनि हेरौँ। अहिले हामी नबिल ब्याङ्कको विकली चार्टमा आएको छौँ। तपाईँले हेर्नु नबिल ब्याङ्क 1300मा पुगेको थियो, अनि यसको हाई लो हेर्नु त यति माथि स्याडो बनायो, 1300लाई अटोमेटिक रेजिस्टेन्स लिने भयो। यो एरियामा हेर्नु तपाईँको एकचोटि के भएको थियो, 1000मा आएको थियो, यहाँबाट घट्दै 1000मा आयो, 1000मा आएपछि त्यो क्यान्डल तपाईँले हेर्न सक्नुहुन्छ माथिको साइडतिर क्लोजिङ दियो नि यहाँनिर, त्यसपछि मार्केट बढेर गयो। अर्कोचोटि तपाईँ हेर्न सक्नुहुन्छ कहाँनिर पुगेछ, यहाँनिर तपाईँको 1100को रेजिस्टेन्समा हेर्नु, यहाँ पनि स्याडो बनायो, यहाँ पनि आएर तलपट्टि साइडमा धेरै क्लोजिङ दिएछ, त्यसपछि मार्केट घट्यो। 1100बाट घटेपछि तपाईँले यो टाइममा हेर्नु जब 700को नजिकै आएको थियो होइन, 700को नजिकै आएर यो दिन अलिकति सानो स्याडो बनायो, भोलिपल्ट यहाँ बायरले पावर दिएर केही मार्केट माथि लिएर गएको छ। यसको पनि मैले भने तपाईँले जहिले पनि 100% एकुरेसी खोज्नुभयो भने चाहिँ भेट्नुहुन्न, तर धेरै हदसम्म यसको वर्क गरेको हुन्छ। जस्तो तपाईँले यहाँ 700को एरियामा पनि केही बढेर गएको थियो, तर धेरै माथि जान सकेन, कहाँबाट फर्क्यो, फर्किने टाइम पनि त हाम्रो राउन्ड नम्बरै छ। जस्तै यहाँनिर हेर्नु न, तपाईँको 900मा पुग्यो, 700बाट जहाँ बढेको थियो त्यो चाहिँ 900बाट घट्यो। 900मा आएपछि फेरि के भयो, 700बाट त बढ्यो यहाँबाट, तर 900मा गएपछि फेरि यहाँ लो ल्याएर क्लोजिङ दिइसकेपछि मार्केट फेरि तल आउन खोजिरहेछ। अब तपाईँको फेरि सपोर्ट यहाँ 700मा हुने भयो, 700मा कस्तो क्यान्डल बन्छ हेर्नु पर्यो, फेरि 600मा हेर्नु पर्यो। यसमा चाहिँ हामीले पहिलाको सपोर्ट रेजिस्टेन्स पनि हेर्नु पर्ने, राउन्ड नम्बर हेर्ने हो, धेरैवटा जिरो भएको र त्यहाँ कस्तो क्यान्डल बन्छ हेर्ने हो। दुईवटा कुरा मात्रै हेरेर तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँले अलिकति ब्याक टेस्टिङ गर्नुहोला। धेरै स्टकहरूमा धेरै ठाउँमा यो वर्क गरेको छ होइन। अब कुनै कुनै एक दुईवटा स्टकमा नगरेको पनि हुनसक्छ, तर धेरै जस्तो स्टकमा चाहिँ यो वर्क गर्छ र तपाईँले त्यसको आधारमा पनि यो ट्रेड चाहिँ एउटा स्ट्र्याटेजी हुनसक्छ। यसमा चाहिँ तपाईँहरूको अब इन्ट्राडे ट्रेडहरू, स्विङ ट्रेडहरू, पोजिसनल ट्रेडहरू सबै गर्न सकिन्छ। अब नेपालमा त इन्ट्राडे छैन, तपाईँले स्विङ ट्रेड, पोजिसनल ट्रेड होइन गर्न सक्नुहुन्छ। यो तपाईँले सुरुमा क्यान्डल स्टिक चाहिँ हेर्न जान्नुहोला। क्यान्डल स्टिकमा के हेर्नु पर्यो भन्दा त्यो राउन्ड नम्बरमा बनेको क्यान्डल माथि क्लोज दिन सकेको छ कि छैन, दिनभरि ट्रेड भएको रेन्जको माथिल्लो एरियामा, त्यो माथिल्लो एरियामा क्लोज दियो भने बढेर जाने प्रोभाबिलिटी भयो, तलको एरियामा क्लोज दियो भने घटेर जाने प्रोभाबिलिटी भयो। र तपाईँले हेर्न चाहिँ राउन्ड नम्बरमा हेर्नु पर्यो, जतिवटा धेरै जिरो भयो त्यति। यदि मानौँ 10, 20, 30, 40, 50 यस्तोमा एउटा शून्य हुन्छ, एउटा शून्यभन्दा दुईवटा बेटर, दुईवटाभन्दा तिनवटा शून्य भयो भने बेटर होइन। अब चारवटा शून्य हुने त नेप्सेको नम्बरै पुगेको छैन, नेप्सेमा स्टक पनि चारवटा शून्य हुने त एकदमै कम छन् होइन। त्यो हिसाबले तपाईँले राउन्ड नम्बर हेर्नुहोला। यसलाई नै हामीले राउन्ड नम्बर ट्रेडिङ भनेको प्राइस एक्सन ट्रेडिङ अन्तर्गत पर्यो। यसमा हामीले क्यान्डल स्टिक पनि हेर्नु पर्यो। क्यान्डल स्टिकमा तपाईँले प्याटर्नहरू चिन्नुहुन्छ भने विभिन्न बुलिस र बेरिस प्याटर्न पनि चिन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले क्यान्डल स्टिक प्याटर्नको यो भिडियो हेर्नुहोला। क्यान्डल स्टिक प्याटर्न अझै सिक्नको लागि बाइङ प्रेसर र सेलिङ प्रेसर चिन्न चाहनुहुन्छ भने बाइङ प्रेसर र सेलिङ प्रेसरको भिडियो यो हेर्न सक्नुहुन्छ। र सपोर्ट रेजिस्टेन्सको बारेमा अझै डिटेलमा सिक्ने हो भने तपाईँले सपोर्ट रेजिस्टेन्सको यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस मसँग अनलाइन र फिजिकल क्लास लिएर सिक्न चाहनुहुन्छ भने हाम्रो क्लासको डिटेलहरू तपाईँ अहिले स्क्रिनमा देखिरहनु भएको छ। तपाईँहरू यो क्लासमा जोइन गर्नको लागि मलाई कल अथवा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले मेरो मोबाइल नम्बर अथवा फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ। मोबाइल नम्बर र फेसबुक पेजको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ। होइन, तपाईँहरू युट्युबबाट सिक्न चाहनुहुन्छ भने मैले अघि रेकमेन्ड गरेको भिडियो हेर्नुहोला। त्योभन्दा धेरै सिक्नको लागि यो भिडियोको डिस्क्रिप्सनमा टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ। त्यो प्लेलिस्टको सम्पूर्ण भिडियोहरू हेर्नुभयो भने तपाईँहरूले टेक्निकल र फन्डामेन्टल युट्युबबाट फ्रीमा पनि सिक्न सक्नुहुन्छ। होइन, तपाईँहरू मसँग क्लास लिएर सिक्न चाहनुहुन्छ अथवा मेरो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने मलाई कल अथवा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।